हामी जतिजना पनि बेला हुँदैछ, बेला जतिजना छौँ हामी सुरुको प्रार्थना गरेर हामी कनेक्ट हुँदै गर्छौँ नि है। हुन्छ हुन्छ। जिउँदो परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा, प्रभु हामी तपाईँलाई आजको वेदीमा welcome होइन प्रभु, हामी तपाईँलाई एक्नोलेज गर्छौँ, किनभने तपाईँ ओम्नी प्रेजेन्ट हुनुहुन्छ अनि तपाईँले हामीलाई यो कुराहरू सिकाउनु भएको छ। तपाईँको वचनद्वारा प्रभु हामीले थाहा पाएका छौँ कि तपाईँको उपस्थिति चाहिँ जहाँ पनि छ भनिकन, किनभने तपाईँ चाहिँ सर्वज्ञानी, सर्वव्यापी, सर्वगुणी अनि सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको उपस्थितिलाई हामी एक्नोलेज गर्छौँ पिता, पवित्र आत्मा अनि पुत्र येशू ख्रीष्ट। यस गरी प्रभु हामी जति पनि विभिन्न विचारहरूमा विभिन्न दिनभरिको प्रभु हाम्रो शारीरिक आत्मिक थकाइहरू छ, यो सबै कुरालाई हामी साइडमा राख्छौँ, त्यो कुरालाई हामी बिर्सिन्छौँ अनि तपाईँको विश्रामभित्र आउँछौँ। किनभने मत्ती 11:28-29 वचन आधारित तपाईँको पवित्र वचनले यो कुराहरू भन्दछ, हे मेहनत र बोझले दबेकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु, मसँग सिक, मेरो जुवा सजिलो छ अनि मेरो भारी हलुका छ, म विनय नम्र हृदयको छु अनि म तिमीहरूलाई शरीर प्राण आत्मामा विश्राम दिन्छु भनिकन प्रभु तपाईँको वचनले भनेको छ। संसारको कुरामा प्रभु हामी एकछिनसम्म विश्राम पाउँछौँ, त्यहाँदेखि फेरि पनि हामी त्यही हाम्रो फ्लेसको दौडमा प्रभु हामी फर्किन्छौँ। तर जब तपाईँमा हामी विश्राम लिन्छौँ प्रभु, एउटा स्ट्रेन्थ आउँछ प्रभु, अनि त्यो प्रभु आज जय आउँछ, जुन कुराले चाहिँ प्रभु हामीलाई फेरि पनि त्यो सबै कुरालाई बिर्सिकन हामीलाई बलियो बनाउनुहुन्छ। धन्यवाद प्रभु तपाईँलाई तपाईँको पवित्र वचनको लागि। Thank you Lord, thank you प्रभु। तपाईँको वचनले आज हामीलाई आत्मबल दिन्छ प्रभु। प्रार्थना गर्दछु साँच्चै नै तपाईँको वचन चाहिँ हाम्रो लागि जीवन हो। Thank you Lord. सबै कुराको लागि हामी बस्छौँ, वर्सिप गर्छौँ प्रभु, हामी प्रार्थनाहरू गर्छौँ। यो सबै कुराबाट केवल तपाईँलाई महिमा भएको होस्। हाम्रो इन्टेन्सन, हाम्रो मोटिभ, सबै कुरा प्रभु हामी तपाईँको अगाडि ल्याउँछौँ। दिनभरि प्रभु हामीले गरेको पाप, अधर्म, अपराध प्रभु, हाम्रो सानो सानो गल्ती, हाम्रो एटिट्युड, हाम्रो एक्टिभिटिजबाट, हाम्रो सोचाइ, हाम्रो विचारबाट, हाम्रो कन्साइन्सहरूबाट निस्केको रङ कुराहरू, हाम्रो डिजायर, हाम्रो वान्ट्स, हाम्रो इमोसन्सको भागहरूबाट जुन कुराले चाहिँ प्रभु आज तपाईँको व्यवस्थासँग मेल खाँदैन, आज त्यो कुराहरू गरेकोमा प्रभु यतिखेर हामी तपाईँको अगाडि आउँछौँ। हामी तपाईँलाई पश्चाताप गर्छौँ तपाईँको अगाडि, हामी तपाईँमा क्षमा माग्छौँ प्रभु। हामी बोल्दैछौँ, सेयर गर्छौँ, प्रार्थना गर्छौँ। हाम्रो ओठलाई वेदीको आगोले चोसेर शुद्ध तुल्याइदिनुहोस्। हाम्रो विचारहरूलाई तपाईँको रगतले धोई पखालिदिनुहोस्। हाम्रो हृदयलाई प्रभु आज तपाईँको हातमा सबमिट गर्छौँ अनि जे पनि गर्छौँ प्रभु आज तपाईँकै महिमा भएको होस्। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि। तपाईँ कार्य गर्नुहोस् अनि तपाईँ नै महिमित हुनुहोस्। येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। हुन्छ, फेरि पनि पछि जोडिनु भएको सबैलाई हाम्रो अगुवाजनहरू, दिदी बहिनी, दाजु भाइ, प्रभुको छोराछोरी है, भर्खरै नयाँ जोडिनु हुनेहरू अनि सिक्दै गर्नुहुनेहरू जति पनि छौँ हामी, म तपाईँलाई स्वागत गर्न चाहन्छु येशू ख्रीष्टको नाउँमा है। हामी एउटै नाउँमा भेला भएका छौँ, त्यो नाउँ चाहिँ हो सेनाहरूका परमप्रभु येशू ख्रीष्ट। अनि जसरी दाउदले भनेको छ नि पहिलो सामुएल 17मा, म चाहिँ सेनाका परमप्रभुको नाउँमा आएको छु भनेर भनेको छ है। जसले चाहिँ सारा स्वर्गहरू, पृथ्वी अनि समुद्रमा भएको हरेक कुराले चाहिँ घोडा टेक्छ भनेको छ है। अनि हामी भेला भएको चाहिँ हामी एउटै नाउँमा हो, त्यो चाहिँ येशू ख्रीष्टको नाउँमा हो। अनि हामी भेला भएको चाहिँ एउटै विचार अनि एउटै सोचमा हो भन्ने कुरालाई म विश्वास गर्दै आजको वचन है मैले बिर्सेछु है। हामीले आजकल है प्रार्थनामा जाँदा गीत गाउनु पनि है, पास्टर भाइले गीत गाउनुहुन्थ्यो है, त्यो पनि धेरै भयो होला है नगाएको जस्तै। हामीले म रिमाइन्ड गरिरहेको छु तपाईँलाई है। अनि म पास्टर बाउलाई रिक्वेस्ट गर्न चाहन्छु हामीले यो है गीतलाई गाउन है, पास्टर बाउले है गाइदिनु, सबैले त होइन है।
पास्टर भाइले गाइदिनुहोस् न।
हुन्छ। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पार्नले जीवनमा साहस ल्याउँदछ। हो, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। हुन्छ, thank you.
Thank you pastor भाउ। फेरि ब्याक भएको जस्तो लाग्यो है केही कुराहरू, प्रभुलाई महिमा होस् है। हिब्रू 10:25 भन्छ है, कसै कसैको के बानी भए चाहिँ हामी एका दुसरा भेला हुन नछोडौँ, तर दिन नजिक नजिक आएको हामीले देखेकै हुनाले हामीले एका दुसरालाई अझै बढ्ता गरेर अर्ती दिउँ भनिकन वचनले भनेको छ। सो त्यसले गर्दाखेरि हामी यसरी परमेश्वरको वचन आधारित हामी भेला भएको छौँ है। हामी सिद्ध कोही पनि छैनौँ, तर हामी भेला हुँदै गर्दाखेरि परमेश्वरको वचनले चाहिँ हामीलाई सिद्ध पार्दै जान्छ नि त है। सो त्यसले गर्दाखेरि हामी सिक्नको लागि, एका दुसरालाई इन्करेज गर्नको लागि हामी यहाँ भेला भएको छौँ है। अनि म तपाईँहरूलाई एउटा भनिराख्छु, तपाईँहरूको केही इम्पोर्टेन्ट प्रेयर पोइन्ट छ भनेदेखिलाई तपाईँहरूले त्यहाँ लेखेर सेयर गर्दै गर्नुहोस् ल। हाम्रो पास्टर बोले टिप्दै जानुहुन्छ त्यो प्रेयर पोइन्टलाई, किनभने नि हामी भेला हुन्छौँ, कतिवटा हाम्रो इम्पोर्टेन्ट प्रेयर पोइन्ट पनि हुन्छ कोही बेला। सो हामीले कति है हामी प्रेयरको लागि भेला भएको नि त है। सो त्यसले गर्दा हामी त्यो आफ्नो आफ्नो प्रेयर पोइन्ट कति कुरा हुन्छ, कहिले रिक्वेस्ट पठाएको हुन्छ प्रेयरको, हामीले त्यो कुरालाई चाहिँ कतिचोटि हामीले बेसी पठाउँछौँ अनि हामीले अब है एउटै उसमा जाँदै गरेको हुन्छ। सो त्यसले गर्दा अगाडिबाट नै तपाईँहरूको कतिवटा प्रेयर पोइन्ट छ भने, इम्पोर्टेन्ट प्रेयर पोइन्ट छ भने तपाईँले लेखेर छोडिदिँदै गर्नुहुन्छ, हाम्रो पास्टरले त्यसलाई टिप्दै जानुहुन्छ है। अनि हुन्छ, म याङ्की बहिनी जोडिएको छ भने म चेक गर्छु है, अनि म वर्सिपको लागि जिम्मा दिन्छु। हुन्छ याङ्की बहिनी, तपाईँ जोडिनु भएको छ भनेदेखिलाई बर्निस र क्यारोलिनले वर्सिपको लागि तपाईँहरूले गर्नु सक्नुहुन्छ। एकछिन ल, जोड्नु भएको छ कि छैन?
छ जस्तो लागेन।
हजुर होइन, हेर्नु त भएछ कि मैले मेसेज गरेको थिएँ, आउनु हुँदै होला है। हुन्छ, आउनु हुँदै होला, मैले नानीहरूलाई दिएको थिएँ नि त वर्सिपको लागि, सो उनीहरूले गर्छ कि कनेक्ट हुँदै होला, मेसेज हेरेछ। हुन्छ है, म भन्दै गर्छु, उहाँहरू कनेक्ट हुन्छ है। अनि अघि मैले हामी प्रार्थनाको लागि गर्दै थियौँ नि, कतिवटा एक दुईवटा प्रेयर पोइन्टहरू छ, इम्पोर्टेन्ट प्रेयर पोइन्टहरू। सो हामीले अहिले वर्सिपको बादमा हामी गरौँ न है, त्यस्तो बेसी छैन, चारवटा प्रेयर पोइन्ट छ। अनि लास्टमा फाइनली पाँचवटा चाहिँ जतिजना पनि तपाईँहरूले प्रेयर पोइन्ट छोड्नुहुन्छ हामी त्यो सबैलाई कलेक्ट गरेर त्यसलाई गर्दैछौँ है, किनभने हाम्रो आफ्नो आफ्नो प्रेयर पोइन्ट पनि जरुरी छ है। सो तपाईँलाई कतिजनाले प्रेयर रिक्वेस्ट पठाएको हुन्छ त्योहरू सब तपाईँले हेर्दै गर्नुहोस्। अनि अर्को कुरा चाहिँ हरेक प्रेयर पोइन्ट चाहिँ इम्पोर्टेन्ट हो नि त है, किनभने हामीले प्रार्थना चाहिँ कसलाई गर्दैछौँ भनेर चाहिँ भन्दै गर्दाखेरि चाहिँ हाम्रो प्रार्थना चाहिँ हामीले जिउँदो परमेश्वरलाई हामी गर्छौँ, जुन परमेश्वरले चाहिँ सुन्नुहुन्छ अनि त्यसको प्रार्थनाको उत्तर पनि हामीलाई दिनुहुन्छ है। जीवित परमेश्वरलाई, लिभिङ गडलाई हामीले प्रार्थना गरेको कारणले गर्दा एभ्री प्रेयर पोइन्ट हुन्छ, जो चाहिँ अब के भन्नु, जति नै सिम्पलै किन नहोस्, सानो जस्तो नै किन नहोस् है, हामीले जिउँदो परमेश्वरलाई राखेको प्रार्थना चाहिँ है परमेश्वरले सुन्नु नै हुन्छ भनेको छ है। अनि आज हामी प्रार्थना गर्दै गर्दाखेरि यो मोटिभसँग है आउँ, अघि मैले प्रेयरको गर्दै गर्दा प्रभुले ठक्कै कुराहरू भन्नुभयो, हामीले हाम्रो परमेश्वरलाई आफ्नो सारा हृदयले, प्राणले, समझ शक्तिले, मनले, बलले है प्रेम गरेर त्यो प्रेम साथ हामी प्रार्थनामा आउँ। अनि अर्को आज्ञा चाहिँ आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नुपर्ने, त्यसमा हाम्रो त्यो छिमेकी भन्दा हाम्रो एनिमी दुश्मन पनि छ, हामीलाई मन नपराउने पनि हुन्छ, हामीलाई खेदो गर्ने पनि हुन्छ, या त है अर्को हाम्रो साथीहरू पनि हुन्छ, जो पनि हुन्छ जसको लागि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ, त्यो उनीहरूलाई थाहा छैन होला हामीले उहाँहरूको निम्ति प्रार्थना गर्दैछौँ, तर हामीले चाहिँ थाहा पायो भने चाहिँ हाम्रो जिम्मा हो कि हामीले प्रार्थना गर्नुपर्ने है। सो त्यसले गर्दाखेरि दुईटा आज्ञा चाहिँ हामीले नि जब पालन गरेर प्रार्थना गर्छौँ भने म यो कुरालाई विश्वास गर्छु परमेश्वरले त्यो प्रेयरलाई चाहिँ कदर गर्नुहुन्छ भनिकन है। हाम्रो याङ्की बहिनी तपाईँ कनेक्ट हुनु हो भनेदेखिलाई वर्सिप गरिदिनुहोस् न। अघि बहिनीलाई मैले मेसेज पनि हेर्नु भएको रहेछ। के गर्नु डमा बहिनी, कनेक्टै भएन, टाइम वेस्ट भयो पुरा।
हाम्रो पास्टर बाउले राम्रो वर्सिप लिड गर्नुहुन्छ त, मेरो पुरा घाँटी सुकिरहेको छ कि उहाँले राम्रो गर्नुहुन्छ।
हुन्छ।
हजुर, पास्टर बाउले गरिदिनुहोस् न।
हुन्छ तपाईँले गरिदिनुहोस्।
म यो म्युजिक अन गर्दैछु कि अलिकति तपाईँहरूलाई ब्याकग्राउन्ड
नमस्ते तपाईँहरू सबैजनालाई। तारा दिदी, तारा दिदी सुन्नुहुँदैछ?
याङ्की बहिनी सुन्दैछ कि?
ए नानीहरू जोइन भएको छैन?
10 मिनट भयो नि त साह्रै।
ए नानीहरू जोइन भएको छैन, म त बाहिर थिएँ कि उसको पापासँग मैले भनिरहेको छु।
भएको छैन बहिनी। होइन होइन, हुन्छ तपाईँले गर्नु।
हजुर हजुर,
ल हुन्छ, ढिलो भयो।
ए म गर्नु भन्नाको?
होइन होइन, पास्टर बाउले गर्नु हुँदैछ।
ए हुन्छ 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 हुन्छ।
साउन्ड सुन्नुहुँदैछ नि?
ओके।
म्युजिक सुन्नुहुँदैछ तपाईँहरूले? धन्यवाद के साथ स्तुति गाऊँगा हे यीशु मेरे खुदा, उपकार तेरे बेसुमार कोटि कोटि स्तुति धन्यवाद। धन्यवाद के साथ स्तुति गाऊँगा हे यीशु मेरे खुदा, उपकार तेरे बेसुमार कोटि कोटि स्तुति धन्यवाद। तू है सदा खुदा है तुझ पर ही भरोसा मेरा। तू है सदा जिंदा खुदा, है तुझ पर ही भरोसा मेरा। सेवा करके पाऊँ इनाम प्रभु ऐसा दो वरदान। र सेवा पूर्ति करके पाऊँ इनाम प्रभु ऐसा दो वरदान। धन्यवाद के साथ स्तुति गाऊँगा हे यीशु मेरे खुदा, उपकार तेरे बेसुमार कोटि कोटि स्तुति धन्यवाद। आकाश भन्दा उच्च उच्च नाम, सागर भन्दा गहिरो गहिरो प्रेम, आसमान भन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ संसार, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ संसार, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ। अन्धोले पहिरो हुनेछ, मुर्दा बिउजनेछ, उनैलाई महिमा दिनलाई। अन्धो पहिरोले हुनेछ, मुर्दा बिउजनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ संसार, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ संसार, गाउँछौँ महिमा उनै येशूको। Thank you. महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। निश्चिन्त छु, निर्धक्क छु, प्रभुहरूका प्रभुमा। निश्चिन्त छु, निर्धक्क छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। Thank you, Lord. प्रभु तपाईँलाई धन्यवाद समयको लागि र यो जुन आराधनाको समय भए तापनि प्रभु तपाईँको उपस्थितिमा आए, तपाईँले यसरी आराधना गर्नमा सहायता गर्नुभयो। प्रभु, तपाईँले जानी नजानी हामीले गरेको आराधनालाई पनि तपाईँले अवश्य नै ग्रहण गर्नु भएको छ भन्ने विश्वास गर्छौँ। सारा श्रेय, आदर, महिमा, प्रशंसा तपाईँलाई नै दिँदै बिन्ती प्रार्थना माग्छौँ मसीहको उच्च उच्च पवित्र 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 नाउँमा। आमेन। हुन्छ, thank you so much. हवस्। हुन्छ, म यो समय सिस्टर शारदालाई दिन्छु ल।
हुन्छ, फेरि पनि तपाईँहरू ग्रुपमा जोइन गर्नुहुने सबैलाई येशू नाममा जय मसीह। अनि हामी प्रार्थनामा जानुभन्दा अगाडि है 5 मिनट रहेछ, अलिकति मलाई सेयर गर्नु मन पऱ्यो है। अनि आधी घन्टा हामी प्रेयरमा जानेछौँ है। अघि हामीले वचन, परमेश्वरको वचन है, दुईटा आज्ञालाई मैले भन्दै थिएँ, फेरि पनि तपाईँहरू जोइन गर्नुहुने होला है। परमेश्वरलाई आफ्नो सारा मनले, प्राणले, आफ्नो शक्तिले प्रेम गर्नु भनिकन वचनले भनेको छ है एउटा। अनि अर्को है दुईटा ठुलो आज्ञा छ नि त है। अनि अर्को आज्ञा चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु भनिकन परमेश्वरको वचनले भनेको छ है। अनि यो कुरामा म अलिकति तपाईँहरूलाई याद भएकै कुरा होला र पनि हामी है यो कुरालाई सेयर गरौँ है, फेरि रिमाइन्ड गरौँ भन्ने कुरालाई। अनि हामीलाई भनेको चाहिँ यहाँ नानीहरू पनि रहेछ है। हामीले 10 आज्ञा हामी सबैलाई याद छ है, 10 आज्ञा मेन है, थुप्रै आज्ञाहरू प्रभुले दिनुभएको थियो नि, त्यो कुरामा 10 कमान्डमेन्ट हामीलाई दिनुभयो। अनि जतिवटा पनि I think है मोर देन 600 आज्ञाहरू थियो होला हामीलाई, जुन कुरा चाहिँ एउटा है सबै समेटेर चाहिँ 10 कमान्डमेन्टमा हामीले बुझ्ने गर्छौँ। अनि अघि मलाई टक्कै रिमाइन्ड भयो त्यो, अनि त्यो तपाईँलाई सेयर गर्नु मन पर्यो है। अनि हामीले भनेको छौँ नि 10 कमान्डमेन्टमा कि तिमीहरूले चाहिँ मेरो म बाहेक चाहिँ कसैलाई पनि अब अरूलाई देवी देवता भनेर नपुज्नु भनिकन फर्स्टमा भनेको छ है। हामीले हेर्छौँ भने सेकेन्डमा तिमीहरूले आकाश है पृथ्वी समुद्रमा भएको कुनै कुरालाई पनि तिमीहरूले खोपेर एउटा इमेज बनाएर त्यसलाई वर्सिप नगर्नु भनेको छ है, ईश्वर नमान्नु भनेर। अनि हामीले थर्डमा हेर्थ्यौँ भने चाहिँ परमेश्वरको नाउँलाई व्यर्थमा नलिनु भनेको छ। अनि हामीले फोर्थमा हेर्छौँ भनेदेखिलाई विश्राम दिन पवित्र मान्नु भनिकन वचनले भनेको छ नि है। सो यो चारवटा कुरालाई हामीले हेर्दै गर्दाखेरि है 10 कमान्डमेन्टमा नि यो चारवटा कुरा चाहिँ खालि है अघिको दुईटामा मेन आज्ञामा चाहिँ फर्स्ट आज्ञा चाहिँ आफ्नो परमेश्वरलाई सारा मनले, प्राणले अनि शक्तिले है सबै कुराले प्रेम गर्नु भनेको चाहिँ यो चारवटा आज्ञामा नै है निर्भर हुँदछ। सबै कुरा चाहिँ यो चारवटै आज्ञामा रहेछ है। फर्स्टको दुईटा त अब परमेश्वरको लागि भनिहाल्यौँ है। सेकेन्डमा थर्डमा हेऱ्यो भने परमेश्वरको नाउँलाई व्यर्थमा नलिनु भनेको उहाँलाई प्रेमै गर्नु हो नि त है, अनि उहाँको भय राख्नु हो नि त हामीले है। त्यसले गर्दा हामीले व्यर्थमा उहाँको नाउँलाई लिनु हुँदैन। अनि विश्राम दिनलाई पालन गर्नु भनेको पनि उहाँलाई प्रेमै गर्नु रहेछ हामीले है। जब हामीले उहाँलाई प्रेम गर्छौँ भने चाहिँ उहाँको आज्ञालाई पालन गर्छौँ नि है। सो यो चारवटा कुरालाई हेर्दै गर्दाखेरि चाहिँ हामीले आफ्नो परमेश्वरलाई चाहिँ आफ्नो सारा प्राणले, मनले, शक्तिले, हाम्रो बलले, सबै कुराले चाहिँ प्रेम गर्नु भनिकन भनेको रहेछ है, भनेको छ। अनि अर्को कुरा चाहिँ के भनेको छ भनेदेखि आफ्नो है फिफ्थमा हेऱ्यौँ आफ्नो आमा बाबुको आज्ञा पालन गर्नु भनेको छ। एउटा चोरी नगर्नु है, हत्या नगर्नु, तिमीहरूले व्यभिचार नगर्नु, हत्या नगर्नु, अनि आफ्नो छिमेकीको झुटा गवाई नदिनु। अनि अन्तमा हेऱ्यो भने आफ्नो छिमेकीको कुनै कुराको पनि तिमीहरूले चाहिँ लोभ, आरिस, डाहा नगर्नु भनेको छ है। सो यो 6वटा कमान्डमेन्टलाई हामी हेर्दै गर्दाखेरि चाहिँ लभ your neighbour भनेको नि त है यो। सो यो 10 कमान्डमेन्टलाई त्यो डिभाइड है 4वटा र 5 6वटा डिभाइड गर्दै गर्दा चाहिँ परमेश्वरको दुईटा आज्ञाहरू चाहिँ कनेक्ट भएको रहेछ है यसमा।
कनेक्ट भएको रहेछ छैन, कनेक्ट भएको छ है। सो तपाईँले हेर्नुहोस्, एक एकवटालाई घरमा बसेर तपाईँले आफै यसलाई, मैले छोटकरीमा भनेको, तर तपाईँले एक एकवटालाई मिलाउँदै केलाउँदै जानुहोस्, स्टडी गर्दै जानुहोस्, तपाईँले यो कुरालाई भेट्नुहुन्छ है टेन कमान्डमेन्टमा। सो यसरी हामीले है परमेश्वरको राज्य र धार्मिकतालाई चाहिँ हामी खोजी गर्दै जाने रहेछौँ। सो फेरि पनि है हामी एउटै कुरामा भेला भएको छौँ। मत्ती 6:33 भन्छ परमेश्वरको राज्य अनि धार्मिकतालाई हामी खोजी गर्छौँ भनेदेखिलाई सबै कुरा चाहिँ हाम्रो पछि पाउँछ है। हामीलाई चाहिने हाम्रो फिजिकली खाँचोहरूदेखि लिएर हाम्रो स्पिरिचुअली हाम्रो भोजनहरूदेखि लिएर है हामी सबै कुरा चाहिँ परमेश्वरले हामीलाई जुटाइदिनु हुने रहेछ भन्ने कुरालाई मैले बुझ्दै थिएँ है। अनि एउटा कुरा मलाई एउटा प्रभुले बोल्नु भएको है, कोही बेला यसरी है बात गर्दै प्रभुले सेयर गर्नुहुन्छ, म तपाईँलाई सेयर गर्नु मन परिहालेँ। कतिचोटि हामी सत्यतामा नि खडा हुँदै गर्दाखेरि चाहिँ अब थुप्रै कुराहरू हामीमा आउँछ, तर अब हामीले चाहिँ अनन्तको लागि चाहिँ छ भन्ने कुराले लिएर है हामी बस्छौँ नि त है। अनन्तमा चाहिँ हाम्रो लागि फल छ, इनाम छ भन्ने कुरालाई हामी बस्छौँ। तर कतिचोटि बाइबलमा हेर्दै गयो भने परमेश्वरले चाहिँ बिहान बिहान है पृथ्वीमा हुँदा हामीले आज्ञा पालन गर्दाखेरि पनि प्रभुले हामीलाई हुन्छ नि त्यति बेला नै त्यो इनामहरू पनि हामीलाई दो त्यो फिजिकली होला, तर पनि त्यति बेला हामीलाई है इनामहरू दिनुभएको, त्यति बेला हामीलाई प्रभुले सहायता गर्नुभएको व्यक्तिहरूलाई पनि हामीले बाइबलमा देख्छौँ। जसरी अयुबले चाहिँ यति साह्रो ऊ फेथफुल भयो, मृत्युसम्म विश्वासी भयो हुन्छ नि। प्रकाशको 12:11 भनेको छ नि, मृत्युसम्म विश्वासी हुनेहरूले चाहिँ अनन्त जीवन पाउँछ, जीवनको मुकुट पाउनेछ भनिकन हामीले त्यो स्वर्ग स्थानमा भन्ने कुरालाई बुझेको छ नि। तर अयुबले चाहिँ जब ऊ फेथफुल भयो नि, मृत्युसम्म विश्वासी भयो नि, उसले पृथ्वीमा हुँदै उसको सबै है त्यो चाहेको कुराहरू फर्काएको छ है। त्यो कतिवटा चाहिँ अब हामीले स्टेफनलाई हेर्छौँ भने उनीहरू चाहिँ मार्टियस भएर गएको छ है। अनि कतिवटा हामीले दानियलहरूलाई हेर्छौँ भने उनीहरू फेथफुल भएको कारणले गर्दा प्रभुले त्यति बेलै पृथ्वीमा उनीहरूलाई हेल्प पठाएको छ। कतिजनालाई हेर्छौँ भनेदेखिलाई चाहिँ प्रभुको खातिर उनीहरू मरेको पनि छ। त्यति बेला प्रभुले उनीहरूलाई अब मृत्युबाट बचाइन, तर मार्टियस हुनु पनि दियो है। थुप्रै प्रकारको हामीले वचनमा हेर्छौँ। अनि आज हामी हेर्छौँ है, हामी चाहिँ कुन क्याटेगोरीमा चाहिँ प्रभुको घरमा पुग्ने रहेछौँ भनेर मलाई चाहिँ त्यो एक्साइटेड लाग्छ है। म चाहिँ कस्तो प्रकारले चाहिँ प्रभुको घरमा पुग्छु होला हुन्छ नि, म मार्टियस भएर पुग्छु कि या त अब है विभिन्न प्रकारले रहेछ नि त त्यहाँ है। सो त्यो कुराहरूलाई म कोही कोही बेला एक्लै सोच्ने गर्छु है। अनि सोच्छु अनि एउटा प्रभुको भय पनि आउँछ, अर्को चाहिँ मजा पनि लाग्छ, एक्साइटेड पनि हुन्छु है। अन्तखेरि प्रभुको टाइम आउँदाखेरि भन्ने कुराहरू है। सो मलाई यो कुराहरू मनमा हुँदै गर्दाखेरि है तपाईँहरू परिवारलाई मलाई सेयर गर्नु मन परेर तपाईँहरूलाई सेयर गरेको हुन्छ। हाम्रो ठिकै टाइमिङ भएछ है। आज चाहिँ हामीले प्रेयर पोइन्ट गरि नै रहेको छौँ आफ्नो आफ्नो प्रेयर पोइन्टमा, तर हाम्रो मैले गान्तोकको भएको कारणले गर्दा हामी एक दुईजना यहाँ गान्तोक मतलब यहाँको जोइन रहेछ, तर जतिजना पनि छ सबैजना भिडियो अफमा रहेछ है। एकदम गान्तोकहरू साह्रै बिजी रहेछ। अन्त हुन्छ, अब भिडियो अफ छ भने त म कसरी प्रेयरको लागि भन्नु सक्छु है, सक्दिनँ होला। तपाईँहरू सबैजना भिडियो अफमा रहेछ है। चाहिँ हामी प्रार्थना गर्न सक्छौँ। हुन्छ, सबैजना बिजी रहेछ है हाम्रो गान्तोकहरू। हुन्छ, म प्रेयर पोइन्टलाई भन्छु अनि तपाईँहरूलाई म अगाडि नै म तपाईँले कसले गरिदिनु पर्ने है, चारवटा प्रेयर पोइन्ट मात्रै छ। टाइमिङ म भन्दिनँ, तपाईँलाई कसरी आत्माले अगुवाई गर्नुहुन्छ त्यसरी तपाईँले प्रार्थना गर्नु सक्नुहुन्छ। अनि म विशेष गरी म सङ्गीता दिदीलाई यो प्रेयर पोइन्ट दिन चाहन्छु है। हाम्रो माखाबाट सुन्नुहुँदैछ सङ्गीता दिदीले, सो that अगाडि नाम भनेको चाहिँ तपाईँले प्रेयर पोइन्ट चाहिँ राम्ररी सुनिदिनु भयो भने चाहिँ हामी प्रार्थना त्यसरी नै गर्नु सक्छौँ। कति टाइम चाहिँ हामीले प्रेयर पोइन्टलाई राम्रोसँगले त्यो नगरेको कारणले गर्दा हाम्रो प्रार्थना गर्दा गर्दा कता कता जान्छ जान्छ प्रेयर हाम्रो है कति कुरा। सो त्यसले गर्दाखेरि हामी प्रेयर पोइन्टलाई राम्ररी सुनिकन हामीले प्रार्थना गर्नेछौँ। हुन्छ है सङ्गीता दिदी, म तपाईँलाई प्रेयर पोइन्ट भन्दैछु है। हाम्रो जति पनि अपकमिङ सेवकाईहरू छ है, त्यसमा यो सेवकाई यो सेवकाई म भन्दिनँ है, किनभने प्रभुले अघि मलाई भन्दै गर्दा त्यही कुराहरू भन्नुभयो, प्रेयर पोइन्ट राख्दै गर्दा जति पनि हुँदैछ होल वर्ल्डमा है, संसारभरि हुँदैछ या हुनेवाला जति पनि सेवकाईहरू छ है, जुन सेवकाई चाहिँ आत्मा अनि सत्यतामा हुँदैछ एउटा है, अर्को चाहिँ परमेश्वरको सत्यको वचनमा हुँदैछ जो चाहिँ कम्प्रोमाइज छैन त्यो वचनमा है, जो चाहिँ पिता पुत्र अनि पवित्र आत्माको द्वारा के भन्नु अगुवाई भएको सेवकाईहरू हुँदैछ है। किनभने अहिले संसारभरि हुँदैछ, तर कतिवटा फल्स पनि छ नि त है, कतिवटा विभिन्न टाइपको सेवकाई हुँदैछ नि त, हामीले टिचिङहरूमा सुनिरहेको छौँ है। सो त्यसले गर्दाखेरि जति पनि आउनेवाला सेवकाई संसारभरि हुँदै गरेको सेवकाई तर आत्मा नि सत्यतामा हुने है, अनि सत्यताको वर्डलाई कम्प्रोमाइज नगरिकन है परमेश्वरको सेवकाईलाई गर्ने। अनि अर्को कुरा चाहिँ पिता पुत्र अनि पवित्र आत्माको अगुवाईद्वारा भएको है, पवित्र आत्मालाई मान्ने है अगुवाईद्वारा भएको सेवकाईहरूको लागि चाहिँ तपाईँले प्रार्थना गरिदिनुहोस् न, तपाईँलाई जस्तो अगुवाई हुन्छ है। किनभने हामी आइपिटीमा भेला भएको चाहिँ सबैको लागि हामी प्रार्थना गर्नुको लागि, सो संसारभरि हुँदै गरेको सेवकाईको लागि तपाईँले प्रार्थना गरिदिनुहोस् न ल। त्यति।
हुन्छ है, प्रार्थना गर्नेछौँ है। Thank you, धन्यवाद, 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 धन्यवाद छ परमेश्वर पिता तपाईँलाई। धन्यवाद प्रभु तपाईँलाई। यसगरी फेरि पनि हामी तपाईँको वेदीमा आएका छौँ, भेला भएका छौँ र परमेश्वर पिता तपाईँको वेदीमा आउन अगाडि म आफैलाई फेरि पनि तपाईँको रगतले मेरो हरेक अपराधलाई, गल्तीहरूलाई, भुलहरूलाई, जानी जानी गरेको, अन्जानमा गरेको हरेक कुरालाई म मानिलिन्छु र तपाईँको रगतले आफूलाई धोई पखाली शुद्ध गर्दछु। प्रभु तपाईँलाई धन्यवाद। जुन प्रार्थनाको विषयमा प्रभु आज प्रार्थना गर्न परिरहेको छ प्रभु, यो प्रार्थना कसरी गर्नुपर्ने पवित्र आत्मा तपाईँले नै मलाई अगुवाई गर्नुहोस् प्रभु। र आज विश्वभरि जति पनि आज तपाईँका सेवकहरूले प्रभु आज जति पनि तपाईँको सेवकाईहरू गरिरहेको छ ठाउँ ठाउँ जग्गा जग्गामा प्रभु, आज बहिनीले भन्नुहुँदै थियो प्रभु, आज नाम तोक्दिन, साँच्चै नै हामीलाई सबै कुरा थाहा छ प्रभु। हाम्रो जग्गामा पनि प्रभु थुप्रै थुप्रै ठाउँमा र विश्वभरि तपाईँको सेवकाई जति पनि आत्मा र सत्यतामा भएको होस् भनिकन म प्रार्थना गर्दछु प्रभु। तपाईँको सेवकाई चाहिँ प्रभु आज त्यसै प्रभु रमझमको लागि आज त्यसै भेला हुने मात्रै होइन, तर परमेश्वर पिता जति पनि तपाईँको सेवकाईहरू भइरहेको छ विश्वभरिको सेवकाईमा प्रभु, त्यो सेवकाईमा चाहिँ प्रभु आज तपाईँको सत्यतामा, तपाईँको आत्मा र सत्यतामा प्रभु तपाईँको त्यो सेवकाई हुन सकेको होस्। त्यो सेवकाईमा जति पनि वक्तहरू छन्, जति पनि आउने प्रभु त्यो सेवकाईमा जति पनि भेला हुन्छन् प्रभु, हरेक जनहरूको लागि पनि म प्रार्थना गर्दछु प्रभु। हरेकले प्रभु आज तपाईँको सेवकाईमा आउँदा प्रभु आज त्यो ठाउँमा छुटकारा हुन सकेको होस्, मानिसहरूले तपाईँलाई भेटाउन सकेको होस्, मानिसहरूको जीवनमा प्रभु आज त्यो ठाउँमा आउँदै गर्दा कतिजनाले त प्रभु तपाईँलाई नपाएको मानिसहरू आउँछ, तपाईँमा उद्धार नपाएका त्यो ठाउँमा आउँदै गर्दा प्रभु साँच्चै नै येशू परमेश्वर चाहिँ तपाईँ सत्य येशू हुनुहुँदो रहेछ, साँच्चै नै तपाईँ चाहिँ परमेश्वर, जिउँदो परमेश्वर हुनुहुँदो रहेछ भन्ने उनीहरूले चाल पाउन सकेको होस्। उनीहरूको जीवनमा प्रभु आज सुधार प्रभु, उनीहरूको जीवनमा छुटकारा हुन सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। आज जति पनि सेवकाईमा प्रभु आज त्यसै त्यो ठाउँमा प्रभु त्यो सेवकाई नभएको होस्, तर त्यो ठाउँमा चाहिँ प्रभु आज तपाईँको साँच्चै नै प्रेजेन्सहरू, तपाईँको उपस्थितिको कुराहरू प्रभु, तपाईँको वचनको साक्षी र शिक्षा र साक्षीको कुराहरू प्रभु त्यो मानिसहरू आउने मानिसहरूले प्रभु हरेकले भेटाउन सकेको होस् भनिकन परमेश्वर पिता म प्रार्थना गर्दछु प्रभु। साँच्चै नै परमेश्वर पिता तपाईँको सेवकाई जहाँ कहीँ पनि हुँदैछ प्रभु, जहाँ विश्वभरिमा भएको सेवकाईमा प्रभु आज मानिसहरूले प्रभु आज तपाईँको साँच्चै नै तपाईँ चाहिँ को हुनुहुन्छ, सत्य र साँचो परमेश्वर चाहिँ तपाईँ मात्र हुनुहुन्छ भन्ने कुराहरू प्रभु आज चाल पाएको होस्, उनीहरूको मानिसहरूको जीवन परिवर्तन भएको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। तपाईँको राज्य चाहिँ प्रभु अब बढ्न पनि छ। तपाईँको राज्यमा भित्र चाहिँ प्रभु आज थुप्रै थुप्रै जाति जाति, कुल कुल, भाषा भाषाका मानिसहरूले चाहिँ प्रभु आज परमेश्वर पिता तपाईँको राज्यभित्र पस्ने मौका पाउन सकेको होस् त्यो सेवकाईद्वारा प्रभु। आज थुप्रै थुप्रै जवानहरू छन् प्रभु, आज सानो सानो बालकदेखि लिएर थुप्रै थुप्रै मानिसहरू छन् जो चाहिँ प्रभु संसारमा लसपस भइरहेको छ प्रभु। उनीहरूले संसारको मान्छेहरूले पनि खोजिरहेको छ प्रभु, तपाईँको सत्यता खोजिरहेको छ उनीहरूले, तर सत्यता चाहिँ प्रभु तपाईँमा मात्र छ, अनन्तताको जीवन चाहिँ तपाईँमा मात्र छ भन्ने कुरा उनीहरूले त्यो ठाउँमा प्रभु भेटाउन सकेको होस् प्रभु। सत्य बाटो, सत्य र जीवन चाहिँ तपाईँ हुनुहुन्छ भन्ने कुरा आज उनीहरूले भेटाउन सकेको होस् प्रभु भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। परमेश्वर पिता साँच्चै नै तपाईँको सेवकाईमा चाहिँ प्रभु आज त्यो सेवकाईमा चाहिँ प्रभु आज साँच्चै नै परमेश्वर पिता तपाईँको त्यो मानिसहरूको जीवन चाहिँ परिवर्तन हुन सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। आज परमेश्वर पिता हाम्रै ठाउँमा पनि प्रभु, हाम्रो जग्गामा पनि प्रभु, आज हाम्रो सिक्किममा पनि प्रभु थुप्रै सेवकाईहरू छन् प्रभु। आज त आउने दिनहरूमा थुप्रै थुप्रै सेवकाईहरू छन् प्रभु। त्यो सेवकाईमा पनि प्रभु आज हामीले सुनिरहेको थियौँ प्रभु, सिक्किममा चाहिँ प्रभु आज सबै धर्ममा चाहिँ प्रभु आज हाम्रो क्रिस्चियनमा चाहिँ 9% मात्रै छ भन्ने कुराहरू प्रभु। तर परमेश्वर पिता हाम्रो सिक्किममा थुप्रै सेवकाईहरू भइरहेको छ। यो सेवकाईमा पनि प्रभु हाम्रो सिक्किमका हरेक जग्गा ठाउँ ठाउँको मानिसहरूले पनि प्रभु ठाउँ ठाउँ जग्गा जग्गाका बस्ती बस्ती एरिया ठाउँ ठाउँको जग्गाले पनि प्रभु आज तपाईँ सत्य यीशुलाई चिन्न र जान्न सकेको होस् प्रभु, उद्धार पाएको होस् र हरेक जग्गामा प्रभु तपाईँको राज्य आएको होस्। हाम्रो मानिसहरूले पनि प्रभु हाम्रो सिक्किममा पनि प्रभु तपाईँलाई चिन्न र जान्न सकेको होस्। थुप्रै कम्ती मात्रामा छ तपाईँको सुसमाचार चाहिँ एकदमै कम्ती मात्रामा छ भन्ने कुराहरू प्रभु आज मैले सुनिरहेको थिएँ प्रभु। हाम्रो सिक्किममा पनि प्रभु तपाईँले त्यो कुराहरू प्रभु आज हरेक ठाउँ ठाउँ जग्गा जग्गामा प्रभु आज तपाईँ सत्य हुनुहुन्छ, साँचो हुनुहुन्छ, पवित्र हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, अनन्तताको जीवन चाहिँ तपाईँमा मात्र छ, उद्धारकर्ता र मुक्तिदाता चाहिँ तपाईँ मात्र हुनुहुन्छ भन्ने कुरा हाम्रो जग्गामा हाम्रो ठाउँले पनि जान्न सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद परमेश्वर पिता, तपाईँको यो सेवकाई विश्वभरि भएको सेवकाईद्वारा प्रभु आज तपाईँको राज्य र तपाईँको धार्मिकताको आज प्रभु पुस्ताहरू चाहिँ खडा हुन सकेको होस्, खोजी गर्ने पुस्ताहरू चाहिँ खडा हुन सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। अन्यलमा परेको मानिसहरूले प्रभु तपाईँ सत्य यीशुलाई चिन्न र जान्न सकेको होस् प्रभु। कष्टमा भएको प्रभु साँच्चै नै परमेश्वर पिता उनीहरूले प्रभु आज तपाईँलाई भेटाउन सकेको होस् प्रभु। हरेक विश्वभरिको मानिसहरूले प्रभु यो सेवकाईद्वारा प्रभु तपाईँलाई चिन्न सकेको, जान्न सकेको होस् र उनीहरूको जीवन परिवर्तन भएको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ परमेश्वर पिता तपाईँलाई सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छु जिउँदो येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, thank you दिदी। हुन्छ, शशि आन्टीलाई है प्रेयर पोइन्ट दिन चाहन्छु। अनि एफिसी 4:11 वचनमा है हामीले परमप्रभुले चाहिँ फाइभ फोल्ड है एउटा सेवकाई भन्नुभयो, त्यो वरदानलाई भन्नुभएको छ नि। त्यसमा शशि आन्टी सुन्नुहुँदैछ नि? ए सुन्नुहुँदैछ। अनि त्यसमा चाहिँ गोठाला, शिक्षक, प्रचारक, प्रेरित, अगमवक्ताहरू छ नि त है। हाम्रो एभ्री हामीले हेर्छौँ भने फाइभ फोल्ड मिनिस्ट्री भन्छ है। अनि अन्तको टाइमहरूमा प्रभुले यीशु ख्रीष्ट आफैले दिनुभएको हो नि त है यो अफिसेसहरूलाई। सो फाइभ फोल्ड मिनिस्ट्रीले मात्रै है परमेश्वरको राज्य रिभाइभल भन्छ नि एउटा कुरा है एन्ड टाइम्सहरूमा। सो त्यो कुराहरू चाहिँ आउँछ नै आउँछ, तर हामी त्यसको लागि प्रार्थना चाहिँ हामीले गर्नै पर्छ है। अनि त्यो फाइभफोल्ड मिनिस्ट्रीहरू, त्यो फाइभफोल्ड मिनिस्ट्री है, उहाँहरूको लागि, अगुवाजनहरूको लागि है तपाईँले प्रार्थना गरिदिनुहोस्, किनभने उहाँहरू चाहिँ परमेश्वरको सत्यको वचनलाई चाहिँ एकदम नलुकाइकन जस्तो वचन छ है सही वचनलाई उहाँहरूले है अब प्रचार गर्न सकेको होस्। अनि अब अन्तको टाइमहरूमा चाहिँ मान्छेलाई मनपर्ने हुन्छ नि, मान्छेलाई मजा लाग्ने वचनहरू मात्रै उनीहरूले है निकालेर, उनीहरूले होइन त होइन, अब उहाँ अगुवा कतिजनाले हामीले सुन्दैछौँ नि एउटा फियरमा या त मान्छेको कति कुरा दबावमा उहाँहरूले सत्यता कुराहरू खोज्नु सक्दैन जानेर पनि है, सत्य जानेर पनि त्यो कुराहरू हुन्छ नि। अर्को कुरा चाहिँ उहाँले आफ्नो है अफिसेस, अर्काको अफिसेसलाई पनि है त्यो जस्तै पास्टर्सले प्रेरितको है, प्रेरितले अगमवक्ताको, यसरी एका दुसराको अफिसेसलाई पनि उहाँहरूले आदर गरेको, जसरी फिलिपी 2 वचनमा भनेको छ नि, आफूलाई भन्दा चाहिँ अरूलाई श्रेष्ठ ठानेर भनेर है। सो त्यो मिलापमा फाइभफोल्ड मिनिस्ट्री चाहिँ खडा भएको होस् भनिकन है तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि मैले यो कुरा भन्दै गर्दा म के सेयर गर्न चाहन्छु भने नि, अघि हामीले शिक्षामा पनि सुनिरहेको थियौँ जुन कुराहरू है उपदेशक 1:9 भन्छ पृथ्वीमा पुरानो कुरा केही पनि छैन है, पहिला जस्तो थियो अहिले पनि त्यो कुराहरू घट्दैछ भनिकन एन्ड टाइम्समा। अनि त्यही फल्स प्रफेटको कुराहरू थुप्रै कुराहरू छ। अनि हाम्रो एकताल एउटा ठाउँ त म भन्दिनँ, सिक्किममा पनि त्यसरी चर्च अब डिसिभ भएको हो कि के भएको अब त्यो थाहा छैन है, हामीले त जज गर्ने हाम्रोमा अधिकार पनि छैन। सो त्यो कुराहरूलाई मैले देख्दै थिएँ, तर जति हामीले वचनलाई पढेर जानेको छौँ त्यो भिडियोहरूलाई हेर्दै गर्दाखेरि चाहिँ अचम्म पनि लाग्दै थियो, किन मैले बितेको टाइममा सेयर पनि गरेँ होला सायद। त्योहरू हुन्छ नि अब लिटरली हामीले वचनलाई थाहा पाएको कारणले गर्दा त्यो चाहिँ रङ हो भन्ने कुराहरू हामीलाई थाहा भइरहेको थिए, तर चर्च चाहिँ डल्लै डिसिभ हुँदा चाहिँ छक्कै लाग्यो है, अचम्म पनि लाग्यो। एकताल हाम्रो लास्ट टाइम भोटको हाम्रो ड्युटी परेको थियो जेनरल इलेक्सनको टाइममा, अनि त्यति बेला एकजना दिदी हामीसँग हुनुहुन्थ्यो ड्युटीमा, अनि उहाँकै चर्चको है, अनि उहाँले यो कुराहरू गर्नुहुँदै थियो, उहाँलाई थाहा छैन रहेछ, तर मैले उहाँलाई एकैचोटि करेक्सन गराइनँ, किनभने थुप्रो डिसिप्सनमा उहाँ पस्नु भएको थियो है। अनि त्यो मेरो राइट टाइम पनि थिएन उहाँलाई मैले है त्यो कुराहरू बताउनु पर्ने, तर त्यस्तो कुराहरू हुँदैछ, शक्तिशाली कुरा अब डेट अफ बर्थहरू बताउने कुराहरू हुन्छ नि, अब अचम्मकै अब हामीले चाहिँ नि त्यो कुरालाई जति पनि हामीले शिक्षाहरूलाई सिक्दैछौँ, मेन कुरा त वचन चाहिँ अब बोल्ने व्यक्तिको होइन, वचन चाहिँ परमेश्वरको हो नि त है। सो वचन नै जीवन हो। त्यही कारण अघि है रेचलले भन्दै थियो नि, वचनले चाहिँ काहीँ न काहीँ चाहिँ छोइरहेको हुन्छ भनेर है, किन वचन त जीवन हो नि त, त्यही कारण चाहिँ हामीलाई पक्कै छुन्छ नि त है। सो त्यसले गर्दाखेरि अनि हामीले वचन चाहिँ साँच्ची नै जान्नुपर्ने कुराहरू रहेछ है, वचनै थाहा छैन नि त्यतिकै हामी प्रार्थना गरेर के फाइदा, प्रार्थना त त्यो त अब हृदयबाट भएकै हुँदैन नि है। अन्त त्यो परमेश्वरको वचनलाई जान्ने कारणले गर्दा हामीले डिसिसन भन्छ नि, एउटा त्यो कुरालाई छुट्याउनु जान्दो रहेछ हामीले हुन्छ नि है, अब छुट्याउनु जान्दो रहेछ कुन चाहिँ के कसरी हुन्छ नि, हामीले त्यो कुरालाई गर्नु जान्दो रहेछ नि। मैले देख्दै गर्दाखेरि अचम्म लाग्यो। अनि पहिला पहिला चाहिँ म शिक्षाहरूमा हुँदैन, भर्खर प्रभुलाई चिन्दै गर्दा एउटा भिडियो थिएँ, यस्तो शक्तिशाली भिडियो, त्यो देखेर त म आफै अब यति बेसी हेर्थेँ मैले युट्युबमा। त्यो चाहिँ एउटा अल्फा लुकाउ भन्ने एउटा मान्छे थियो, त्यो मान्छेले यस्तो साइन वन्डर्स एन्ड मिराकलको काम गर्थ्यो कि हजारौँ हजारौँ मान्छेहरूमा, एउटा हप्सी मान्छे होला है त्यो मान्छे, हजारौँ हजारौँ मान्छेको बिचमा छक्कै पर्नु म चाहिँ अब अचम्मै लाग्थ्यो नि त, यति साह्रो शक्तिशाली लाग्थ्यो कि। अन्त म त यति बेसी हेर्थेँ, एडिक्टेड भएको थिएँ मैले त्यो मान्छेको भिडियो हेरेर। तर जब पछि शिक्षा सुन्दै वचनलाई हेर्दै गएँ नि है, त्यो मात्रै होइन थुप्रै कुरामा कोभिडको टाइममा अब हाम्रो कामै थिएन, कहाँ जानु जानु, अब जाँचभित्र पसेर है सिक्नुपर्ने कुरा थियो। अनि जब कोभिडको टाइममा त्यो टिचिङहरूलाई सुन्दै गएँ मैले, म आफै चाहिँ है आज पर्सनली म चाहिँ त्यति बेला रुँदै पश्चाताप गर्दै त्यो टिचिङलाई सुनेको छु। मतलब परमेश्वरको वचनलाई जसरी हामीलाई हाम्रो मेन्टरहरूले हामीलाई सिकाउनु हुँदैछ, त्यो वचनलाई सुन्दै गर्दाखेरि यति साह्रो है पश्चाताप गर्दै रुँदै मैले त्यो वचनलाई सिकेर आज चाहिँ फुल्ली स्वतन्त्र भएको छु हुन्छ नि क्या है। अनि त्यसले गर्दाखेरि वचन चाहिँ कति इम्पोर्टेन्ट, तर सही वचन है। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो अगुवाजनहरू है, फाइभफोल्ड मिनिस्ट्री प्रभुले दिनुभएको यस्तो इम्पोर्टेन्ट उनीहरूको जिम्मा हो है, त्यो जिम्मामा चाहिँ सही प्रकारले खडा हुन सकेको होस् भनिकन प्रार्थना गरिदिनुहोस् न ल शशि आन्टीले।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वज्ञानी सर्वयोग्यको पवित्र परमेश्वर पिता, महिमाको राजा, प्रशंसा र योग्यको परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। यो सुन्दर समय जो समय हामीलाई दिनुभएको छ प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। परमेश्वर तपाईँ महान र जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वयोग्यको पवित्र परमेश्वर हुनुहुन्छ, महिमाको राजा हुनुहुन्छ। धन्यवाद चढाउँछौँ। आज तपाईँ चाहनुहुन्छ आफ्नो छोराछोरीहरू पनि तपाईँको उपस्थितिमा पवित्र भएको, शुद्ध भएको, क्लिन भएको तपाईँ चाहनुहुन्छ। अनि परमेश्वर बाबु, हामीले वचनको बारेमा सुन्दै थियौँ अनि वचनलाई चाहिँ भजन सङ्ग्रह 138:2 भन्छ, तपाईँ परमेश्वरले पनि आफ्नो वचनलाई चाहिँ सबैभन्दा माथि राख्नु भएको छ। अनि वचनले नै आज यो संसारमा कार्य गरिरहेछ, वचन चाहिँ सुदृढ हुन्छ भनेर आज लेखिएको छ। प्रभु परमेश्वर, हामी धन्यवाद दिन्छौँ। हामी फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा हामी पढ्छौँ प्रभु परमेश्वर, आज सबैले नै पढ्छ, पढ्नको लागि त्यो वचन नपढ्ने कोही पनि छैन। आज हामीले फाइभ फोल्ड भनेर हामी बोल्ने बित्तिकै उनीहरूले सट्ट जवाब पनि दिन्छ, तर प्रभु त्यसको मिनिङलाई चाहिँ बुझ्न सकेको छैन। अनि त्यसको मिनिङ नबुझेको कारणले गर्दा एकले अर्कालाई टोक्ने र फर्याउने कामहरू भइरहेछ। प्रभु परमेश्वर, सत्य त्यो फाइभ फोल्ड मिनिस्ट्री भनेको चाहिँ के हो भनेर त्यो सत्य कुरालाई चाहिँ आज भित्रबाट नबुझेको कारणले आज त्यसैलाई असत्य बनाएर प्रभु आज असत्यको भन्दै आज तपाईँको वचनको विरोधमा बोलिरहेको छ। प्रभु हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा अनि रगतमा हामी प्रार्थना गर्छौँ। आज संसारमा जति पनि तपाईँले आज अगुवाहरू छानेर चुनेर राख्नु भएको छ बाबु, हामी धन्यवाद चढाउँछौँ। ती सबै अगुवाहरूको आत्मिकी आँखा चाहिँ अब तपाईँले खोलिदिनुहोस् र के सत्य के झुट्टा चाहिँ आज उनीहरूले राम्रोसँगले बुझ्न सकेको होस्। वचन पढ्दै गर्दाखेरि प्रभु कथाको रूपमा होइन, अनि वचन पढ्दै गर्दा चाहिँ उनीहरूलाई प्रकाश दिनुहोस्। अनि यो वचनको मिनिङ चाहिँ उनीहरूलाई यति साह्रो पवित्र आत्मा तपाईँले बुझाइदिनुहोस्। अनि वचनको मिनिङहरू बुझेर चाहिँ प्रभु उनीहरू सत्यतामा आउन सकोस् अनि सत्यतामा खडा हुन सकोस् भनेर येशू ख्रीष्टको नाउँमा अनि रगतमा हामी प्रार्थना गर्छौँ। यो वचन त्यसै लेखेको छैन, फाइभ फोल्ड मिनिस्ट्री गीत जस्तो मान्छेले भन्छ, तर चाहिँ वास्तविकमा गीत चाहिँ होइन, तर यो चाहिँ कार्यमा गर्नुपर्ने काम हो प्रभु। यस कारणले गर्दा हामी प्रार्थना गर्छौँ, बिन्ती गर्छौँ तपाईँ परमेश्वरसँग, पुत्र यीशु ख्रीष्टको नाउँमा अनि रगतमा हामी प्रार्थना गर्छौँ, बिन्ती गर्छौँ। बाबु संसारमा आज जति पनि अगुवाहरू छन् प्रभु, आज उनीहरूको आत्मिकी आँखा चाहिँ खोलिदिनुहोस्, उनीहरूको आत्मिकी आँखा खोलिदिनुहोस्। अनि वचन पढ्दै गर्दाखेरि त्यो वचनको पूर्ण प्रकाश, पूर्ण रेभुलेसन उनीहरूलाई दिनुहोस् परमेश्वर, ताकि प्रभु फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा उनीहरूले राम्रोसँगले बुझेर चाहिँ प्रभु अब चाहिँ आज हरेक संसारमा भएको अगुवाजनहरू चाहिँ एकतामा आउन सकेको होस्, एकतामा आउन सकेको होस्। कसैले पनि कसैलाई पनि झुट्टो र असत्य, झुट्टो असत्य सत्य यस्तो सबै कुरा अन्धकारले ल्याएको यो कुराहरू चाहिँ आज मेटिदिनुहोस्। हरेकको दिमाग मनबाट तपाईँले मेटी र होइन परमेश्वर त एउटै हुनुहुन्छ अनि वचन पनि एउटै हो अनि वचनै परमेश्वर हुनुहुन्छ। यो कुरालाई बुझेर चाहिँ प्रभु आज उनीहरूले सुन्दै गर्दाखेरि झुट्टो भनेर आज उनीहरू प्रभु व्यर्थमा बोल्ने होइन, तर आज सुन्दै गर्दा अनि त्यो सुनेको कुरालाई पढेर आज उनीहरूले राम्रोसँगले बुझ्न सकेको होस्। धन्यवाद दिन्छु यो अन्तको दिनहरूमा परमेश्वर बाबु संसारमा भएको एक एक अगुवाहरूलाई प्रभु तपाईँले एकतामा ल्याउनुहोस्, एकतामा ल्याउनुहोस्, एकताको सूत्रमा प्रभु आज उनीहरूलाई बान्नुहोस् प्रभु। जबसम्म एकता छैन त्यहाँनिर तपाईँ प्रभुको कार्य हुन सक्दैन। आज किन संसारमा जुन प्रकारले तपाईँको काम रफ्तारले बढ्नुपर्ने थियो, आज तपाईँको धेरै आश्चर्य कर्महरू आज हुन पर्ने थियो, तर आज तेरो र मेरो, झुटो र सत्य, असत्य भन्ने आज यस्तो कुराले दुष्टले अल्मलाइरहेको छ तपाईँको जनहरूलाई, तपाईँको लोकहरूलाई, तपाईँको अभिषेक जन दास दासीहरूलाई। प्रभु आज यो कुरा चाहिँ हरेक तपाईँको छोराछोरीलाई, हरेक तपाईँको अभिषेक जन अगुवा जनहरूलाई आज बुझ्ने शक्ति, बुझ्ने ज्ञान, बुझ्ने हृदय तपाईँ परमेश्वरले दिनुहोस् बाबु। आज सत्य र असत्य भन्दै लडाइँ गरेर आज लडाइँ गरिरहने होइन प्रभु, आज सत्यको विरोधमा बोलिरहने होइन प्रभु, तर आज सत्य सत्यतालाई बुझ्ने ज्ञान दिनुहोस्। सत्यतालाई बुझेर चाहिँ त्यसमा खडा गरेर चाहिँ तपाईँको राज्य निर्माण गर्ने, तपाईँको राज्यलाई अघि बढाउने, एकतामा आएर फाइभ फोल्ड मिनिस्ट्री पञ्चदलीय सेवकाई गरेर चाहिँ अझै तपाईँको राज्यलाई संसारमा आज अघि बढाउनमा तपाईँको छोराछोरीहरूलाई, तपाईँको अभिषेक जनहरूलाई सहायता गर्नुहोस्। येशू ख्रीष्टको नाउँमा अनि रगतमा हामी प्रार्थना गर्छौँ। आज आफ्नै परमेश्वरको छोराछोरीको विरोधमा आज लडाइँ गराउने, उठ ल्याउने, अनेकता ल्याउने, असत्य भन्दै सत्य कुरालाई असत्य भनेर आज परमेश्वरको छोराछोरीलाई अल्मलाइरहने आज यो बलियो दुष्टलाई हामी तपाईँ येशूको रगतमा बाँध्छौँ अनि तपाईँको विरोधमा बोल्ने त्यसको मुखलाई येशू तपाईँको नाउँमा नि तपाईँको रगतमा हामी बन्द गर्छौँ। अनि आज सत्य चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँको वचन पनि सत्य छ। अनि यो सत्य कुरा चाहिँ सबैको माइन्डमा प्रभु दिमागमा आज घुस्न सकेको होस्, यो सत्य कुरालाई बुझ्न सकेको होस्। आज यो सत्य कुरालाई बुझ्न नदिने, आज साँच्चै नै प्रभु यो सत्यतालाई बुझ्न नदिने यो अबुझ आत्मालाई हरेक तपाईँको छोराछोरीहरूको मन माइन्डबाट, दिमागबाट, हृदय मन प्राणबाट तपाईँले निकालिदिनुहोस्। र आज तपाईँ जिउँदो परमेश्वरको जीवित सत्य वचनलाई चाहिँ आज हरेक तपाईँको छोराछोरीले, तपाईँको अभिषेक जनहरूले, विशेष तपाईँले आज पुलपिटको सेवकाई गर्न अभिषेक गर्नुभएको अगुवाजनहरूले चाहिँ यो कुरालाई बुझ्न सकेको होस् र आज उनीहरू एकतामा आउन सकेको होस्। एकतामा आएर प्रभु प्रेमको साथमा प्रभु आज पञ्चदलले सेवकाई गर्दै आज तपाईँको राज्य वृद्धि गर्नमा हरेकलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद विश्वास गर्छु मेरो परमेश्वर येशू ख्रीष्टको नाउँमा प्रार्थना सुन्नु भएको छ अनि यसको उत्तर त ल्याइसक्नु भएको छ, हाम्रो आँखाले देख्नेछौँ अनि तपाईँलाई धन्यवाद दिन्छौँ। कति दिन झुटो टिक्दैन प्रभु, अन्धकारको सबै कामहरू नष्ट भएको छ, ज्ञान शून्यको कुराहरू नष्ट भएको छ यीशु ख्रीष्टको नाउँमा। ओ प्रभु आज तपाईँको सत्यतालाई बुझ्न नदिने अन्धकारको सबै शक्तिहरू तपाईँको नाउँमा यीशु रद्द भएको छ, तपाईँको रगतमा रद्द भएको छ। हामी धन्यवाद चढाउँछौँ। तपाईँले प्रभु सत्यतालाई आफ्नो यो संसारमा तपाईँले प्रकट गरिरहनु भएको छ, हरेक तपाईँको छोराछोरीमा त प्रकट गरिरहनु भएको हामी तपाईँ धन्यवाद दिन्छौँ। ज्ञान बुद्धिले छ बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यसै प्रभु आज हामी यहाँ भेला भएको हाम्रो प्रार्थना त्यसै तपाईँले खेर जानु दिनुहुन्न। अब हामीले गरेको प्रार्थनाको उत्तरमा चाहिँ काम गर्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ अनि तपाईँले गरिसक्नु भएको छ भनेर विश्वास राख्दै यो प्रार्थनालाई यीशुको रगतमा सिल गर्छु र धन्यवाद तपाईँलाई चढाउँदै बिन्ती येशू तपाईँ ख्रीष्टको नाउँमा माग्छु, आमेन।
छ आन्टीलाई धन्यवाद। प्रभुले अझै असल स्वास्थ्य दियोस् है, आन्टीको आयुहरूमा अझै प्रभुले आशिष दिएको होस्। हुन्छ, हामी अर्को पोइन्टमा जानेछौँ है। म सिस्टर सुषमालाई है यो पोइन्ट उहाँलाई थाहै छ र पनि है सिस्टर सुषमालाई तपाईँले गरिदिनुहोस्। अघि हामी 3 बजीको प्रार्थनामा पनि हामीले कुराहरू गऱ्यौँ है। जति पनि नानीहरू छ है अहिले सत्यताको कुरामा उभिएको नानीहरू छ नि, थुप्रै छ नानीहरू। यो टाइममा उनीहरूले प्रोसिक्युसन झेलिरहेको छ। नानीहरूलाई त्यो प्रोसिक्युटेड भनेको के हो उनीहरूलाई थाहा पनि छैन। उनीहरूले जे सत्य सिक्यो है बर्निङ बुसको शिक्षाहरूमा परमेश्वरको वचनद्वारा उनीहरूले त्यसलाई पालन मात्रै गरेको हो, तर त्यसले गर्दा उनीहरूलाई धेरै प्रब्लम्सहरू आइरहेको छ नानीहरूलाई। बिचरा उनीहरू सानो इनोसेन्ट, उनीहरूले जे जानेको छ त्यो कुराहरूलाई है अब कम्प्रोमाइज नगर्दै गर्दा स्कुलबाट कतिवटा प्रब्लम आउँछ नि। अघि हामीले सुन्दै थियौँ है, रिक्सेलले पनि स्कुल अब चेन्ज गर्दैछ, कति कुरा है प्रब्लम्स है नानीहरूले फेस गर्दैछ। थुप्रै नानीहरू छ, सानो सानो नानीहरू त झन् इनोसेन्ट हुन्छ नि, 3-4 वर्षको नानीहरूले ए वचनमा यो पो भन्दैछ, प्रभुले चाहिँ यो भन्नुभएको छ, हाम्रो प्रभु येशू ख्रीष्टले अब यो गर्नु हुँदैन रहेछ भनेर जब उनीहरू स्कुलमा जान्छ है उनीहरूले त्यो कुरा गर्दैन नि त, उनीहरू त इनोसेन्ट, किन वचनले भनेको छ जबसम्म तिमीहरू बालक झैँ भएर है म कहाँ आउँदैनौ भनेको छ नि त है। आज बालक भनेको नै उनीहरू जस्तै इनोसेन्ट, तर अब कति कुरा उनीहरूले झेल्दैछ नानीहरूले है, अनि त्यसले गर्दा उनीहरूको मेन्टल स्ट्याटसमा है उनीहरूलाई धक्का नपरेको होस् नानीहरूलाई, यो त्यो के पालन गर्दा गर्दा वाक्कै नलागेको होस् नानीहरूलाई है। अनि कतिचोटि चाहिँ उनीहरू एक्लै हुँदाखेरि चाहिँ उनीहरूलाई यस्तो फिलिङ हुन्छ होला है, मैले सम्झेको नि अब नानीहरूको फिलिङ चाहिँ मैले त राम्रै गर्दैछु त, प्रभुको काम सिक्दैछु त, मान्दैछु त, मलाई किन चाहिँ मेरो साथीले, मेरो टिचरहरूले या कसैले किन यस्तो भनेको होला है, मेरो फ्यामिली मेम्बरले भन्ने हुन्छ होला नि उनीहरूलाई। किनभने हामी त अब ठुलो, हामीलाई त याद छ किन प्रभुको वचन पालन गर्दा यसरी आउँछ नि विरोध भन्ने कुरा, तर कति नानीहरूलाई त बिचरा त्यो कुराहरू याद हुँदैन नि है। सो त्यो हुँदै गर्दा नानीहरू पनि छक्कै पर्छ होला कति कुरामा। सो त्यो वाक्क दिक्क नलागेको होस्, तर उनीहरूमा त्यो सामर्थ्य आएको होस्, हुन्छ नि, उनीहरूलाई त्यो स्ट्रेन्थ आएको होस् प्रभुमाथि, उनीहरूले त्यो सत्यतामा उभिएको चाहिँ पछि जवान भएर पनि त्यो कुरालाई लिएर गएको होस्। किनभने हामीले चाहिँ त्यही पुस्ताको लागि काम गर्दैछौँ नि त है। जब यो पुस्ताहरूलाई हामीले फिट गर्छौँ, उनीहरू हुर्केर चाहिँ नि एउटा घरको वेदी चाहिँ सही हुन्छ भन्ने कारणले गर्दा चाहिँ हामीले यसरी मेहनत लागिरहेको छ नि त, यसरी पछि परिरहेको छौँ हामीले है नानीहरूको लागि। सो त्यसले गर्दा हाम्रो, मैले बेसी भन्नु पर्दैन है, सिस्टर सुषमालाई सबै कुरा थाहा छ, उहाँले प्रार्थना गरिदिनुहोस् न है। हुन्छ।
परमेश्वर, हामी तपाईँलाई धन्यवाद। फेरि नै प्रभु आज यो साँझको विधिमा हामी तपाईँसित प्रभु कनेक्ट हुनको निम्ति आएको छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ, यो प्रार्थना गर्ने मौका तपाईँ प्रभुले दिनुभयो। जसरी प्रभु आज बुक अफ एक्जोडसमा हामी हेर्छौँ भने प्रभु आज 1 प्रभु आज 15मा लेखेको छ, त्यहाँनिर चाहिँ सिप्रा र पुवा जो चाहिँ प्रभु इजरायली नानीहरूको पक्षमा उनीहरू थियो र आज प्रभु राजाले चाहिँ उर्दी निकालेको थियो कि सबै नानीहरूलाई मार्नु भनेर, र उनीहरूले चाहिँ परमेश्वर तपाईँसित डर भइ भएको कारणले चाहिँ यो नानीको पक्ष लिएर यो नानीले जन्मन दियो। र प्रभु हामी वचनमा हेर्छौँ भने चाहिँ आज फर्स्ट मिनिस्ट्री चाहिँ सिप्रा र पुवाले गरेको थियो। र परमेश्वर हामी तपाईँलाई धन्यवाद। यसरी प्रभु हामी स्त्री जातिलाई यो बालकहरूको रक्षाको निम्ति प्रभु हामी तपाईँसित आज प्रार्थना गर्न आएका छौँ। हामीलाई आँटिलो र साँसिलो प्रभु तपाईँले बनाउनुहोस्, किनभने भजन सङ्ग्रह 8:3 यो कुरा भन्छ प्रभु आज अब चाहिँ दुध चुस्ने बालकहरूले प्रभु ठुलो परमेश्वर तपाईँको स्तुति प्रशंसा गाउनेछ अनि प्रभु तपाईँलाई माइटीले प्रभु उठ्नुहुनेछ तपाईँले भन्नुभएको छ। र परमेश्वर फेरि तपाईँको वचन भजन सङ्ग्रह 102:18 यो कुरा भन्छ, अब आउने पुस्ताको निम्ति यो कुरा लेखिनेछ, जुन मानिस अब सृष्टि हुनेछन् उनीहरू चाहिँ परमेश्वर तपाईँको महिमा गाउनेछ भन्नुभएको छ। यो वचनहरू प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ। अनि फेरि प्रभु तपाईँले बुक अफ जोएलमा यो कुरा भन्नुभएको छ, अब चाहिँ भित्र कोठाबाट निक्ल र आज दुलहीको निम्ति तयारी हो र नानीहरूको निम्ति नानीलाई उपासनामा बोलाऊ भन्नुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै जति हाम्रो मर्निङ उसमा भएका नानीहरूले अनि जति पनि आज यो उहाँले एभ्री वेडनेसडे प्रभु हाम्रो नानीहरू टिचिङ आज सिकिरहेका छन्, उनीहरूले सुनिरहेका छन्, हामीभन्दा ज्ञानी र ब्रेनी यो नानीहरू छन् प्रभु। र अब चाहिँ उनीहरूले सत्य र असत्यताको भेद आज जान्ने उनीहरूले प्रभु त्यो ज्ञानेन्द्रको प्र्याक्टिस उनीहरूलाई भएको छ, के रङ र के राइट भन्ने कुरा नि उनीहरूले अब सबै कुरा छानबिन गर्ने योग्यको उनीहरू भएको छ। र परमेश्वर हामी तपाईँलाई प्रार्थना गर्छौँ, जति पनि स्कुलमा उनीहरू यो कुरा देखेर यो भिडदेखि चाहिँ हाम्रो नानी अलग भइरहेको छ, जुन चाहिँ कुरा उनीहरूले कम्प्रोमाइज गर्न सकेका छैन। कतिवटा स्टडीहरूमा, कतिवटा साथीको वातावरणमा बस्दाखेरि, खाँदाखेरि, खेल्दाखेरि, टिचिङहरूमा नि हेराइमा, सुनाइमा प्रभु साथीको फ्रेन्ड सर्कलमा उनीहरू अलग भइरहेको छन्। प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ, तपाईँको अनुग्रह, तपाईँको फेभर चाहिँ यो नानीहरू हामी बोलिदिँदछौँ प्रभु। उनीहरूलाई त्यो अनौठो प्रकार नलाग्न सकेको होस्, उनीहरू एक्लासी हुन नसकेको होस् प्रभु। र हामी प्रार्थना गर्छौँ यो नानीहरू चाहिँ प्रभु तपाईँको वचनमा ग्राउन्डेड, रुटेड र इस्ट्याब्लिस हुन सकेको होस् म प्रार्थना गर्छु। र यो नानी चाहिँ प्रभु तपाईँको वचनमा चाहिँ उभिन सकेको होस् भनी म प्रार्थना गर्छु। जसरी परमेश्वरलाई सामुएल पनि तपाईँमा उभिएको थियो, दाउद पनि आज उभिएको थियो भने हाम्रो नानीहरू यो मोजेस पनि उभिएको थियो भने अब यो नानी जुन चाहिँ शिक्षामा प्रभु आज ढालिएर प्रभु यिनीहरू आफूलाई अलग राखेको छ, हरेक दिन पवित्र आत्मा तपाईँले यिनीहरू अलग रहनमा तपाईँले सहायता गर्नुहोस्। किन पहिले यूहन्ना 2:27 यो वचन लेखेको छ कि तपाईँको अभिषेकले चाहिँ सब सिकाउने छन् भन्नुभएको छन्। र पवित्र आत्मा तपाईँको अभिषेकले हाम्रो नानीलाई अब भित्र जति नै सिकेको कुरालाई उनीहरू प्र्याक्टिकलमा उभिनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। खानामा प्रभु, हेर्नमा, सुनाइमा, फ्रेन्ड सर्कलमा, हरेक प्रभु स्कुलको त्यो एटमोस्फियरमा प्रभु उनीहरूलाई चाहिँ कम्प्रोमाइज गर्नदेखि चाहिँ तपाईँले बचाउनुहोस्। र हाम्रो नानीको जीवनमा प्रभु फियर अफ the lord हामी बोल्छौँ, तपाईँको भय बोल्छौँ, तपाईँको हितोपदेश 1:7 भन्नुभएको छ, यो परमेश्वरको भय चाहिँ ज्ञानको सुरु हो। र जति स्कुलमा हाम्रो नानीहरू पढ्न गएका छ उनीहरूको जीवनमा चाहिँ फियर अफ the lord बढ्छ र तपाईँको भय आउँदछ भने प्रभु उनीहरूको ज्ञान पनि उनीहरूको बुद्धि पनि त्यसरी नै डेभलप हुँदै जान्छ। यसकारण प्रभु हामी तपाईँसँग यही प्रार्थना गर्छौँ प्रभु, हरेक आज हाम्रो नानीहरू कतिवटा धेरै कुरामा प्रभु हाम्रो नानीहरू अलग भइरहेका छन्, प्रभु तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। अनि उनीहरू कहिले पनि एक्लै हुने छैन पवित्र आत्मा, किन परमेश्वर प्रभु हामी प्रार्थना गर्छौँ पवित्र आत्मा उनीहरूको साथमा तपाईँ हुनुहुन्छ र हरेक नानीको माथि एक एकजना हामी सुरक्षाको कुराहरू बोल्छौँ पवित्र आत्मा, र उनीहरू भिन्दै देख्ला र अलग्गै देख्ला र पवित्र आत्मा तपाईँको फेभर दिनुहोस्। र स्कुलहरूमा प्रभु हामी प्रार्थना गर्छौँ उनीहरूको एडमिनिस्ट्रेटरको लागि, उनीहरूको प्रिन्सिपलको टिचर्सहरूको पनि फेभर तपाईँले दिनुहोस्। र परमेश्वर हामी प्रार्थना गर्छौँ जेम्सको 1:7 अनुसार हाम्रो नानीले स्कुलहरूमा पढ्न ज्ञान र बुद्धिको आत्माले तपाईँले भरिदिन होस् भनेर प्रार्थना गर्छौँ। राम्रो क्लासमा एटेन्टिभ हुन सकेको, ज्ञानी र ब्रेन इन्टेलिजेन्ट यो नानीहरू हुन सकेको होस् भनेर प्रभु हामी प्रार्थना गर्छौँ। र प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो यो नानीहरू चाहिँ बुक अफ दानियलको 12:3 लेखेको जस्तै अब आउने एउटा दिनमा यो नानी एकदम ज्ञानी अगुवा हुनेछन् भन्ने हामी घोषणा गर्छौँ। र आकाशमा उज्जवल आकाशमा तारा चाहिँ यिनीहरू चम्किनेछन् हामी घोषणा गर्दछौँ। अनि परमेश्वर आज यो नानीले चाहिँ अरू नानीलाई सत्य मार्गमा र सदा सर्वको निम्ति डोराउने चाहिँ तारा चाहिँ हुनेछन्। हामी यो कुरा यिनीहरूको जीवनमा बोल्छौँ। र प्रभु आज जति पनि आर्टिफिसियल इन्टेलिजेन्सले जति कुरा गरे तापनि प्रभु र हामी यो कुरा भन्छौँ हाम्रो नानी यीशु ख्रिस्ट बिना प्रभु आज जिउन सक्ने छैनन्। हरेकमा उनीहरू प्रभु हरेक पलमा यीशु ख्रिस्ट तपाईँलाई चाहिन्छ। यस उनीहरूको जीवनमा यो कुरा छाप रहन सकेको होस् भनेर प्रभु हामी प्रार्थना गर्छौँ। अनि परमेश्वर तपाईँको वचनमा यिनीहरू स्टडी गरेको कारणले ज्ञानी ब्रेनी उन्नतशील हुँदै यो नानीहरू जान सकेको होस् भनेर प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ। दानियल जस्तो ज्ञानी प्रभु यो नानी हुन, मोजेस जस्तो ज्ञानी यो नानीहरू हुन सकेको होस् भनेर प्रार्थना गर्छौँ। जसरी दानियल पनि आज तन्त्र मन्त्र गर्नेहरूसित उनीहरू बस्दै बस्दा पनि उसले आफूलाई अलग राख्न सिकेको थियो। अनि उनीहरूसँग बस्दै गर्दा पनि प्रभु तपाईँमा तीनपल्ट घोडा टेक्न उसले सिकेको थियो। र आज तिनीहरू माझ पनि लडाइँ गर्दा पनि छोरा चाहिँ विजय र ज्ञानी र एउटा प्राइम मिनिस्टर भएको थियो भने हाम्रो नानीलाई यही दानियलको अभिषेकको कुराहरू बोल्छ प्रभु। हरेक कुरामा दानियल जस्तो ज्ञानी हुनमा तपाईँले सहायता गर्न होस् भनेर प्रार्थना गर्छौँ। जति पनि स्कुलमा प्रभु आज साथीको होरबाजीमा लाग्ने होइन र तपाईँको टिचिङ पाएको कारणले परमेश्वर रुटेड ग्राउन्डेड इस्टाब्लिस हुँदै प्रभु यो कुरामा अलग हुन सकेको होस् भनेर प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ। दानियल जस्तो हरेक कुरामा अलग राख्ने, सेक्रिफाइस हुने, जसले खानेकुरादेखि हरेक कुरामा सेक्रिफाइस गर्यो, यो नानीले सेक्रिफाइस गर्दै गर्दा पनि शरीर र प्राणको कुराहरू बढ्न सकेको होस् प्रभु, र आत्मा चाहिँ यिनीहरू बलवान हुन सकेको होस् भनेर प्रभु हामी तपाईँसँग यही नै प्रभु आज प्रार्थना गर्छौँ। र स्कुलहरूमा पनि आज दानियललाई प्रभु आज भने चाहिँ यिनीहरू नानी चाहिँ ज्ञानी ब्रेन इन्टेलिजेन्ट हुनेछ। सबै कुरामा हामी बोल्छौँ पवित्र आत्मा। हामी परमेश्वर तपाईँलाई धन्यवाद दिइरहेछौँ। कुन कसैसित नानीले खानेकुरा हेर्नेदेखि कुनै कुरामा कम्प्रोमाइज गर्ने छैन प्रभु। र आज पवित्र आत्मा तपाईँले जोडाउनुहोस्। हामी आशिष, यो नानीलाई आशिष बोल्दछौँ र यस्तो नानीले हामी स्कुलमा जाँदै गर्दा प्रभु अरू विश्वासी नानीले पनि यिनीहरूको जीवनलाई देखेर उनीहरू पनि अलग नसकेको होस् भनेर प्रभु हामी प्रार्थना गर्छौँ। यो नानीको जीवनमा विजयको हामी घोषणा गर्छौँ। तपाईँको सुरक्षाको कुराहरू बोल्छौँ, उन्नतिको कुरा, ब्रेन ज्ञान इन्टेलिजेन्सको कुरा हामी गर्छौँ पवित्र आत्मा। र अरूलाई पनि स्कुलमा यो नानीको जीवनबाट सुसमाचारको कामहरू हुन सकेको होस् प्रभु। र प्यारेन्ट्सहरूले पनि आज उनीहरूको टिचर्सहरूको पनि फेभर यो नानीको जीवनमा खोल्दा स्पेसल प्रभु तपाईँको एनोइन्टिङ, तपाईँको एन्जल्स प्रभु तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, thank you सिस्टरलाई। सो सरी, टाइम भइसकेछ। हुन्छ, म सिधै पास्टर भाइलाई दिनेछु है, समय पास्टर भाइलाई दिनेछु। अनि अघि हामीले प्रेयर पोइन्ट है सबै पास्टर भाइलाई जिम्मा दिन्छु म। अन्त एउटा अघि यहाँ हाम्रो सुधा दिदीले के भन्नुहुँदै थियो, एकजना शर्मिला उहाँ पनि हुनुहुँदैछ नन क्रिस्चियन, उहाँको लागि पनि बिमार छ भन्नुहुँदै थियो है। अनि अरू तपाईँको प्रेयर पोइन्ट छ भने पठाउनु भएको छ भने म पास्टर भाइलाई जिम्मा दिन्छु यो सबै। हुन्छ।
आउनुहोस् हामी प्रार्थना गरौँ। ल जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई अहिलेसम्म यो प्रार्थना र अन्तर्विन्ती गर्नमा सहायता गर्नुभयो, तपाईँले हामीलाई डोर्याउनु भयो, अगुवाई गर्नुभयो र तपाईँले हामीलाई धेरै विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्न दिनुभयो।
अनि जसै हामीले प्रार्थना गरिरहेका छौँ प्रभु, आज प्रभु हामी यो कुरो बुझ्छौँ कि आज हामीले के विषय लिएर प्रार्थना गर्दैछौँ त्यो इम्पोर्टेन्ट अनि छ प्रभु, तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ आज कसलाई हामीले प्रार्थना गर्दैछौँ र कसले हाम्रो प्रार्थना सुन्नु हुँदैछ, आज त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो। आज हामीले साँच्चै नै प्रार्थना र अन्तर्विन्ती अनि गर्ने आज परमेश्वर आज तपाईँ नै हुनुहुन्छ। हाम्रो अन्तर्विन्तीलाई सुन्ने परमेश्वर पनि तपाईँ नै हुनुहुन्छ, हामीलाई उत्तर दिनुहुने परमेश्वर पनि तपाईँ हुनुहुन्छ। र प्रभु तपाईँलाई धन्यवाद यो समय जो तपाईँले हामीलाई दिनुभयो र हामीले यसरी भिन्दै भिन्दै विषयको निम्ति हामीले प्रार्थना गऱ्यौँ। सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै हामी आज गान्तोकको टिमलाई तपाईँको हातमा समर्पण गर्दै उनीहरूको जीवनमा तपाईँको आशिष बोल्दै र जतिजना अरूहरू प्रभु आज यो सेवकाईमा सहभागी भए सबैबाट तपाईँको नाउँको महिमा भएको होस्। साथै प्यारो प्रभु हामी आज त्यो छोरीको लागि प्रार्थना गर्छौँ जो सिस्टर सुधाले सेयर गर्दै हुनुहुन्थ्यो। प्रभु आज जुनै ठाउँ घडी परिस्थिति र अवस्थामा भए तापनि हामी तपाईँको वचन पठाउँछौँ, किनभने तपाईँको वचनले निको पार्छ। हामी स्वतन्त्र विजय छुटकारा चङ्गाईलाई येशू नाउँमा हामी रिलिज गरिदिँदछौँ। तपाईँले स्वर्गीयबाट पनि प्रभु रिलिज गरिदिनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। तपाईँलाई धन्यवाद धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी आशिषलाई ग्रहण गर्छौँ। ल, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई प्रशस्त मात्रामा अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नाउन्जेलसम्म सदा सर्वदा रहिरहोस्।
आमेन।
आमेन, आमेन, आमेन। हुन्छ,
जय मसीह।
जय मसीह।
जय मसीह।
सबैलाई।